कमाइ आउँछ यति। ल हेर्नु, यी सेन्जेन भयो कि भने यहाँ हेर्नु त, यति आउँछ पैसा। अनेस्टली भएर भनिदियो होइन, तिम्रो स्यालेरी कति आएको छ? यो चाहिँ मा कसम काटिदिने त हालिदिन्छु। रोमानिया चाहिँ यस्तो छ होइन, सो त रोमानिया चाहिँ त्यस्तो एक्सपेक्ट फुल्ली भने चाहिँ हुन्न है गाइस, किनभने म यहाँ पैसा झिक्न चाहिँ एटिएमबाट सजिलो रहेछ, ट्याक्कै नेपालमा जस्तै। गाइस, मैले पहिला महिनाको, मेरो पहिला महिनाको स्यालेरी होइन। अब पहिलो कुरो त यो स्यालेरी भनेको हाम्रो बेसिक मात्र स्यालेरी है गाइस। सो अनएक्सपेक्टेड के भयो भन्नुहुन्छ भने मैले यो स्यालेरी यति आउला भनेर एक्सपेक्ट गरेको थिइनँ, किनभने विदेश आउने भनेको मान्छे पक्कै कमाउन नै आउने हो होइन। अनि सबै मान्छेलाई मेन चाहिने भनेको पोइन्ट पनि यही हो क्या, कमाउँछ त कति होइन। 11 दुना 22, 23, 24, 25, 26। यदि यो च्यानलमा प्रत्येकजनाले भिडियो हेरेर होइन 1000 सब्सक्राइब कम्प्लिट गरिदिनु भने म कस्तो ठाउँमा बस्छु त होइन, रुम कस्तो छ, म मेरो रुम सेयरिङ गराउँछु। त मेरो स्यालेरी यति आएन, यो भनेको चाहिँ विथ फुड है, यो हाम्रो चाहिँ खाना पनि यसैबाट खानुपर्छ क्या, यही स्यालेरीबाट हामीले बचाउनुपर्छ। सो अब ठ्याक्कै यतिबाट कति बच्छ भने मलाई लाग्छ यो लास्ट भिडियो होला। So hello, welcome back again Luitel Vlog. So आज पनि एउटा एकदम नयाँ विषय लिएर आइसकेको छु। सो विषय भनेको चाहिँ स्यालेरी विशेष हुनेछ। सो फर्स्ट अफ अल त आजको तयारी हाम्रो देखिसक्नु भयो होला होइन, टक्क ज्याकेटमाथि टोपी, लाइभ हिउँ परिरहेछ है रोमानियामा चाहिँ। अनि आज चाहिँ तपाईँहरूले थम्बनेल देखेर आइसक्नु भएको छ भने चाहिँ एकदम के होला के होला एकदम कन्सियन्स भएर आउनु भएको छ भने चाहिँ यस है, आज हाम्रो केही न केही चाहिँ भएकै छ। सो के भएको छ भनेर म भन्ने नै छु। अनि यो स्यालेरीको भिडियो चाहिँ स्पेसल किन हुन्छ भने हाम्रो धेरैजनाहरू कन्फ्युजनमा हुनुहुन्छ क्या। रोमानिया सेन्जेन भयो, 2025मा स्यालेरी पनि बढ्यो, अब रोमानियामा धेरै कमाइ हुन्छ होइन। अनि अब नेपालदेखि आउँदाखेरि जति तिरेर जाँदा नि ढुक्क छ नि त, किनभने सेन्जेन भइसकेको छ नि भन्ने जतिमा पनि मान्छेहरू कन्फ्युजमा हुनुहुन्छ। सो त्यो कन्फ्युजन पनि क्लियर होस् भनेर भिडियो बनाएर आइसकेको छु। अनि सो आज चाहिँ म मात्र छैन, मेरो साथमा हाम्रो साथीहरू पनि छन्। सो साथी, तिमी एकदम नढाडिकन आज के भनिदियौ भने, पहिला सुरु तिम्रो स्यालेरी आयो है, हाम्रो स्यालेरी एकैचोटि आएको।
हजुर।
हप्तामा तिमी कति दिन काम गर्छ?
5 दिन।
अलि सुन्ने गरी भन।
5 दिन, 5 दिन, 5 दिन।
सो उसले भन्दैछ हप्तामा 5 दिन काम गर्छ। कति घन्टा काम गर्छ दिनको?
8 घन्टा।
त्यहाँको 8 घन्टा काम गर्छ। सो अनि हाम्रो कम्पनीमा ओटी चल्छ त अहिले हालसाल त चलेको छैन नि।
चल्दैन, चल्दैन।
सो हामी सँगै काम गर्ने हो कम्पनीमा चाहिँ, तर काम हाम्रो फरक फरक छ। सो अनि उसको स्यालेरी र मेरो स्यालेरी आइसकेको छ। अनेस्टली भएर भनिदियो होइन, तिम्रो स्यालेरी कति आएको छ?
तिम्रो जति आयो मेरो नि त्यति आएको छ।
सो यस गाइज है, स्यालेरी उसको मेरो जति आएको हो उसको पनि त्यति स्यालेरी आएको छ।
हाम्रो पछाडि दुईटा बोकाहरू आउँदैछन्।
त्यहाँ परेछन् उनीहरू चाहिँ, हामी अगाडि आइसकेका छौँ होइन।
बोकाहरू।
सो पछाडि पनि दुईजना छन्। सो 5जनाको आएको स्यालेरी चाहिँ पाँचैजनाको सेम स्यालेरी आएको छ, म रिभिल गरिदिइहाल्छु। सो अनि सर्वप्रथम आज पाएको दुःख भनौँ है, हाम्रो योभन्दा अगाडिको स्यालेरी चाहिँ क्यास आउँथ्यो, अनि हामीले इमेजिन गर्थ्यौँ क्या, छ्या कस्तो क्यासमा दिया होला स्यालेरी है, ब्याङ्कमा हालिदिएदेखि त कति सजिलो हुन्छ भन्ने सोचेको थियौँ। तर गाइस होइन रहेछ, सजिलो त सजिलै, तर पछि पछि हुँदै सजिलै, सुरुचोटिमा चाहिँ बवाल दुःख पाइयो। हाम्रो यसपालि पैसा ब्याङ्कमा आएको छ। सो अनि ब्याङ्कमा चाहिँ यहाँ के रहेछ भने ब्याङ्क खाता खोलेर पैसा हाल्ने बित्तिकै विड्र गर्न नमिल्ने रहेछ क्या। त्यो ब्याङ्कलाई एक्टिभ गरेर एटिएम कार्ड एक्टिभ गरेर दुनियाँधरि गर्नुपर्ने रहेछ। सो अनि त्यो पनि हामीले गरिसक्यौँ धेरै दुःख पाएर। अनि स्यालेरी लिन जाँदैछौँ, के कति स्यालेरी आयो त म भन्ने नै छु। अनि आजको धेरै स्पेसल अनि मेन कुरो भनेको त्यही हो, सेन्जेन पछि 2025 सेन्जेन आफ्टर सेन्जेन स्यालेरी चाहिँ के इन्क्रिज भएको हो त होइन। हो, सो यस्तै कुराहरूको चाहिँ म पुरै डिटेल्स भन्ने छु। सो अहिले हामी जाँदैछौँ ब्याङ्कसम्म जाउँ, पैसा झिकौँ होइन। सो अनि भनिदिने छु, त्यति जेलसँग भिडियो हेर्दै गर्नु होला, रमाइलो गर्दै गर्नु होला। अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न प्लिज नबिर्सिनु है त। ओके गाइस, हामी चाहिँ अलमोस्ट 15 मिनट जति हिँडिसकेपछि चाहिँ चोकमा आइपुग्यौँ है। सो लास्टै दुःख पाइन्छ यार यो, अब गाडी चढ्नलाई पैसा तिर्नुपर्छ, कार चढ्नलाई नि पैसा तिर्नुपर्छ। अनि अब यसो रोमानिया कस्तो छ भनेर हेर्नलाई लागि जानकारी, यसो रोमानिया कस्तो छ भनेर हेर्न चाहनेहरूलाई चाहिँ यसो देखाइदिँदैछु होइन। रोमानिया चाहिँ यस्तो छ होइन। सो त रोमानिया चाहिँ त्यस्तो एक्सपेक्ट फुल्ली भने चाहिँ हुन्न है गाइस, किनभने म यहाँ लगभग 4 महिना कम्प्लिट भइसक्यो मेरो। मलाई यस्तो म विदेशमा छु जस्तो फिल नै हुन्न के, लाइक मलाई सबै त्यो नेपालीको जस्तो नेपालको झल्को मेटाउने यहाँ कुनै एक्स्ट्रा चिज नै छैन क्या, साँच्चै भन्ने हो भने होइन। सो मलाई चाहिँ त्यो लाग्छ, फेरि सबैलाई त्यो लाग्छ है भन्ने चाहिँ हुन्न। सो त्यो लाग्छ लाग्दैन त्यो पनि थाहा छैन होइन। सो यस्तो।
साथी तिमीलाई के लाग्छ, नेपाल विदेश आएको जस्तो फिल हुन्छ रोमानिया हेरेर
मुला चुतिया देश हो यो।
होइन? सही कुरो, त्यही त नभनौँ यस्तो सोच्दाखेरि होइन, तर त्यस्तो एक्सपेक्ट फुल्ली भन्ने चाहिँ केही छैन क्या। जस ओहो यार अलि एक्स्ट्रा छ नि त होइन, म रोमानियामा छु भन्ने।
त्यो घर र त्यो बिल्डिङ हेर मुला, दाग दाग मुला।
ल हाम्रो नेपालमा हुन्छ क्या हाइवेमा यतिको योभन्दा राम्रो बिल्डिङ थियो यार। सो हामी ब्याङ्कको नजिक आउँदैछौँ, सो ब्याङ्कमा पुगिसकेपछि म भिडियो कन्टिन्यू गर्छु है त। सो गाइस चिसोले चाहिँ मर्न लाग्यो अनि होइन, हामीले पैसा झिकिसक्यो होला। पैसा झिक्न चाहिँ एटिएमबाट सजिलो रहेछ, ट्याक्कै नेपालमा जस्तै। अनि पैसा झिकिसक्यो। अब म के कति आयो होइन, यो पैसाबाट कति बचाउँछु, कति नेपाल पठाउँछु, अनि सबै डिटेल चाहिँ म घरमा गएर भन्छु ल, किनभने बबाल जाडो भइसक्यो, बाहिर बोल्न पनि सकिन्छ छैन।
चिसो छ यहाँ लास्टै।
पैसा चाहिँ हामीले झिकिसक्यौँ ल। ब्याङ्कभित्र त अब भिडियो गर्न मिल्दैन थाहा होला, चाहे रोमानिया होस्, चाहे नेपाल होस्, चाहे अस्ट्रेलिया, अमेरिका, जुनै पनि ठाउँमा भए ब्याङ्कभित्र चाहिँ हामीले भिडियो युज गर्न पाउन्न, त्यो हाम्रो प्यारो प्यारो जनताहरूलाई थाहा नै छ। ओके गाइस, म घरमा गएर है लाइभ आज देखिरहेको छ, हिउँ परिरहेको छ पुरै यहाँनिर, बबाल चिसो छ।
यस्तरी हेर्न सकिन्न यार, आँखा लाउँछ।
म घरमा गएर भिडियो पैसा चाहिँ कति आएछ भनेर म गोजीमा त हालेँ नि मैले, पैसा चाहिँ देखाइदिइहाल्छु है एकछिन है कस्तो छ भनेर। यस्तो छ पैसा चाहिँ, यत्रो मुठो छ, म घरमा गएर देखाउँछु गाइस। मैले पहिला महिनाको, मेरो पहिला महिनाको स्यालरी होइन ल्याउँदा ल्याउँदै 100 रुपियाँ बाटोमै हराएको क्यास दिँदाखेरि, ल्याउँदा ल्याउँदै, त्यही भएर म पछाडि फर्केर हेर्छु यार हराउनु त हराइन नि, सय रुपियाँ पैसा हराएको गाइस, मैले 100 रुपियाँ ल्याएँ।
फेरि खसाउँछु बौलाउँछु मेरो 100 रुपियाँ खरायो। मेरो 100 रुपियाँ कमाएको फेरि।
ओके गाइस, म चाहिँ रुममा आइसकेँ होइन। सो अनि पैसा पनि मैले झिकेर ल्याइसकेँ। सो होइन, अनि मेरो पैसा आज हातमै छ। सो होइन, सो यसलाई ढोकौँ है। बाबा महिनाको स्यालेरी पो हो त यो त, कति दुःख गरिसकेपछि अनि बल्ल हातमा आउँछ है। सो अनि आज तपाईँहरूलाई मैले भनेको थिएँ नि एकदम अनएक्सपेक्टेड भनेको त पहिलो कुरो त स्यालेरी नै भइगयो है। सो अनएक्सपेक्टेड के भयो भन्नुहुन्छ भने मैले यो स्यालेरी यति आउला भनेर एक्सपेक्ट गरेको थिइनँ।
अघि उकाली।
किन भन्दाखेरि 2025 को जनवरीको स्यालेरी हो यो है। अनि हामीले स्यालेरी बढेको 4050मा साइन गरिसकेको थिएँ होइन। मैले के सोचेको थिएँ भने एक्सपेक्टेसन चाहिँ यो बिफोर मन्थको योभन्दा अगाडिको महिनाको भन्दा अलि बढेर आउँछ कि भन्ने सोचेको थिएँ, बढेर आएन।
नम्बरै मलाई मन पर्दैन, कहिल्यै मन पर्दैन।
अनि एउटा कुरो त के भन्न पाएँ भने मान्छेहरूलाई सेन्जेन भइसकेपछि स्यालेरी बढ्यो बढ्यो भनेर दुनियाँ हेला फैलाएर होइन मेन पावरलाई जो फाइदा बनाएका छन् नि, सो त्यसको जवाफ पनि बनिसकेको छ।
मजाले मजाले टेकेर
स्यालेरी गर्नुभन्दा अगाडि म केही कुराहरू चाहिँ भन्न चाहन्छु। धेरैजनाले सोध्ने क्वेसन भनेको ब्रदर काम कति घन्टा गर्नुपर्छ, हप्तामा काम कति दिन हुन्छ, यो सबै क्वेसनको एन्सर म दिने कोसिस गर्छु। अनि सो मैले हरेक कुराहरूको चाहिँ जस्तै स्यालेरीको विशेष भिडियो बनाएँ भनेदेखि यो स्यालेरी विशेष भिडियोमा मैले के के भन्छु भने स्यालेरी कति आयो सर्वप्रथम है, अनि यो स्यालेरीबाट महिनाभरि खान लाग्ने खर्च, स्यालेरी अनि नेपाल पुग्ने बचत है, यी तिनवटा कुराको म फुल्ली एक्सप्लेन गरेर भिडियो बनाउने छु।
यहाँको पैसा
भिडियो पुरा हेर्नु होला। अनि कुरा त्यही हो। अब पहिलो कुरो त यो स्यालेरी भनेको हाम्रो बेसिक मात्र स्यालेरी है गाइस, दिनमा 8 घन्टा र हप्तामा 5 दिन काम गरेको पैसा है यो चाहिँ है। अनि एउटा कुरो के भन्न मन लाग्यो भने एउटा सुरुको दिनको मेरो फर्स्ट स्यालेरीको भिडियोमा एउटा ब्रदरले यस्तो नराम्रो कमेन्ट गर्नुभएको रहेछ क्या होइन, नराम्रो मुख नै छोडेर के
रमाउन र कमाउन।
लाइक अब तेरो स्यालेरी राम्रोसँग गन, तेरो स्यालेरी यति छ उति छ भन्दैमा के हामीले माग्ने हो र हामीलाई दिनुपर्छ र जस्तो त्यस्तो यो शब्द युज गर्नुभएको थियो। सर्वप्रथम त म माफी पनि चाहन्छु, मैले त्यो भिडियो हेरेँ हो रहेछ, त्यहाँनिर कसरी यसरी भिडियो गर्दाखेरि होइन मैले 10-10को नोट यसरी गनिरहेको रहेछु, बिचमा 50को नोट आइरहेको रहेछ क्या, अनि 50को नोटलाई मैले 10 भनेर गनाइरहेको छु क्या। गल्ती चाहिँ मेरै थियो, तर मैले पैसा गन्न मिस्टेक गरेँ तापनि मैले मेरो स्यालेरी यति आएको थियो भनेर चाहिँ त्यहाँ भनेको थिएँ क्या। मेरो सुरुको स्यालेरी समथिङ 2768 आएको थियो, त्यो स्यालेरीलाई मैले त्यहाँनिर भनेको थिएँ होइन।
पैसा लाउने नि साथी।
सो मैले जति होइन मेरो जति भ्लगमा होइन मैले स्यालेरी यसरी खुलाम खुला सो गरेको कुनै युट्युब च्यानल देखाउनु क्या गाइस। उहाँहरूले के थाहा छ, स्यालेरी हरेक मान्छेले स्यालेरी सो गर्ने मान्छे यसरी यसरी पैसा गन्छ अनि त्यसपछि एउटा कुनै पनि सामानमा तौलिदिन्छ क्या, मेरो पैसा यति आएन। मलाई त्यो गर्नु छैन क्या, अब जे नै होस्, किनभने विदेश आउने भनेको मान्छे पक्कै कमाउन नै आउने हो होइन। अनि सबै मान्छेलाई मेन चाहिने भनेको पोइन्ट पनि यही हो क्या, कमाउँछ त कति होइन। सो त्यही भएर म एकदम अनेस्टली रूपमा मेरो स्यालेरी होइन, तर यो चाहिँ हामीलाई अलाउड चाहिँ छैन।
आज मैले जिमेलबाट सबै क्रिएट केही दिएन मैले जिमेल, फोनमा पेमेन्टहरू सब थियो
फेरि सर्वप्रथम किन अलाउड छैन भन्दा त कुनै पनि कम्पनीकोमा हामीले स्यालेरी लिनुभन्दा अगाडि नै उहाँ हामीलाई साइन गराउँछ, आफ्नो स्यालेरी कसैलाई पनि सेयर गर्न पाउँदैन भनेर। अनि युट्युब एल्गोरिदममा पनि के छ भने युट्युबमा कुनै पनि आफ्नो धन सम्पत्ति सो गर्न पाइँदैन।
मलाई के अरे त्यो पठाएको मेसेज चाहिँ मैले उताबाट आएको डकुमेन्ट सेटमा
त्यो युट्युब गर्ने, युट्युबमा भ्लग गर्ने, युट्युब जर्नीमा हुने सबैलाई थाहा पनि छ है, किन भन्दाखेरि हामीले आफ्नो सम्पत्ति अथवा कुनै पनि हामीले कमाएको कुराहरूलाई यसरी सो गर्न पाइँदैन।
केही गर्ने भयो। तर राखेको छ ठाउँले
तर पनि मैले यति मजाले खुलाएर होइन, नोट एक एक नोट गनेर मेरो स्यालेरी यति आयो भनेर भन्दा पनि तपाईँहरूले मलाई गाली गर्नुहुन्छ भने अब मैले त्यसमा त केही पनि भन्नु छैन। सो पोइन्टमा आउँ हाम्रो है, आज भिडियो धेरै लामो नबनाउँ, किनभने योभन्दा अगाडि कमेन्ट गाली पनि गर्नुभएको थियो कि जब एउटा स्यालेरी यति आयो भन्नलाई के यत्रो विधि फैलाएको अरे होइन। पोइन्ट सुनौँ न गाइज है, पोइन्ट सुनौँ न। पोइन्ट भनेको यो स्यालेरी भनेको एकदम बेसिक स्यालेरी हो।
राख्नु
प्रत्येक दिन 8 घन्टा र महिनामा प्रत्येक दिन 8 घन्टा र हप्तामा 5 दिनको स्यालेरी हो यो चाहिँ। सो फेरि पनि सुन्नुहोस्, प्रत्येक दिन 8 घन्टा र हप्तामा 5 दिन, कमेन्ट नगर्नु ल। अनि अर्को कुरो भनेको ओटी छैन ल, एकदम बेसिक, यो बेसिक मात्र स्यालेरी क्या, विदाउट ओटी केही नभइकन यति आएको स्यालेरी हो।
त्यही त
अनि म पैसा गनिदिनेछु र कति आयो पनि फटाफट भनिदिनै हाल्नेछु। सो मसँग आज चाहिँ 200को नोट छ, 100को नोट छ, उल्टो गन्दा यहाँ भिडियोमा उल्टो जाँदो रहेछ कि, त्यही भएर गाली गर्ने के।
राख्ने हो भने राखेको राख्ने
मसँग 200को नोट छ, 100को नोट छ र अर्को भनेको 50को नोट छ र 10को नोट छ ल।
अनि
म स्यालेरी गनिदिन्छु। यो स्यालेरी आज थाहा होला नि, ब्याङ्कमा आएको थियो, मलाई त थाहा भइसक्यो कति छ भनेर।
अब म
म प्याट्टै भन्दिनँ, गनेरै देखाइदिन्छु, अनि लास्टमा प्याट्टै भनिदिन्छु ल। 1 2 3 4 5 6 7 8 9 10 11, जस्तो पैसा झिकेर ल्याएको त्यस्तै छ। यो पैसा गनेर तपाईँहरूलाई भिडियो बनाएर देखाएर फेरि म पैसा हाल्न जानु छ है गाइस। म पैसा उतैबाट हालेर आउँथेँ, तर मलाई भ्लग बनाउनु छ भनेर म पैसा नहालिकन आएको है। 1 2 3 4 5 6 7 8 9 10 11, 11को 200वटा नोट रहेछ। सो गाइज होइन, मैले चाहिँ एडिट गर्दै थिएँ, फेरि यहाँ एउटा भिडियो रेकर्ड गर्न मन लाग्यो। मैले त्यहाँ भिडियोमा के भनेको रहेछ भने 11वटाको 200वटा नोट छ भन्दैछु, फेरि गाली गर्नु होला भनेर हतार हतार के अस्ति नै 50को नोटलाई 10 10 गरिदिएको थिएँ, फेरि गाह्रो पर्छ। सो मैले भन्न खोजेको थिएँ 200को नोट चाहिँ 11वटा रहेछ भने है ल।
आइसक्यो, बाटोमा बोल्दै हिँड्छ भनेर अनि फेरि 4
फेरि गाली गर्नु होला, के गर्नु, गाह्रो छ, म गाली खान्न भन्छु, गाली गरिहाल्नुहुन्छ। ओके, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। फेरि 11 दुना 22, 23, 24, 25, 26, 27, 50, 60, 70, 80, 90।
त्यति
यस मेरो स्यालेरी भनेको 2810 आएको थियो यो महिनामा, 2810 गाइस। पैसा गन्न तलमाथि मिस्टेक भएछ भने गाली नगर्नु, सुन्नुहोस् ल। 2810 आएको थियो। त्यसमा मेरो यो पहिलो महिना हो ब्याङ्कमा आएको स्यालेरी, कन्सुलेन्स फी काटेको थियो 15 रुपियाँ, अनि प्लस 5 रुपियाँ चाहिँ हामीले एटिएम कार्डको ब्याङ्कमै राख्नुपर्ने रहेछ, मेरो 20 रुपियाँ वहीँ कटिगयो।
माया के भर्खरको हुँदा पनि त्यति थियो, अहिले हुँदा पनि त्यति थियो, पुरानो हुँदा पनि त्यति थियो।
त्यही भएर 2790 चाहिँ मैले झिकेर यहाँ मेरो हातमा क्यास लिएर आएको छु। यो त मेरो स्यालेरी यति आएन, यो भनेको चाहिँ विथ फुड है, यो हाम्रो चाहिँ खाना पनि यसैबाट खानुपर्छ क्या, यही स्यालेरीबाट हामीले बचाउनुपर्छ।
होइन,
सो अब ठ्याक्कै यतिबाट कति बच्छ भनेर म तपाईँहरूलाई एउटा सानो उदाहरण दिइहाल्छु।
त्यति मात्रै भर्खरको हुँदा त्यति मात्रै हुन्थ्यो, सुरुमा पनि त्यति नै हो, अन्त्यमा त्यति हो, बिचमा नयाँ भने कहिले फर्किन्छ मैले भने
सो यदि तपाईँ जाँड रक्सी चुरोट होइन केही खानुहुन्न, शुद्ध खाना दाल भात तरकारी मासु मात्र खानुहुन्छ भने अकर्डिङ टु मी है, मैले चाहिँ 300ले इनफ गराउँछु ल। यो 300 मेरो यता खानामा राखिदिउँ। मलाई चाहिँ यदि भने नि तपाईँ जाँड रक्सी चुरोट सुरोट यताउति केही खानुहुन्न भने 300ले इनफ, म 30 दिन मासु भात खान्छु भने पनि इनफ पुग्छ ल। यति चाहिँ म ग्यारेन्टी गरेर भनिदिन्छु ल, जसले गाली गरे नि गर्नु, मैले खाने हो, म एक्लै खान्छु। सो यतिले इनफ पुग्छ ल। अनि प्लस यो त जाँड रक्सी नखानेको लागि भयो होइन। अब जाँड रक्सी खानेहरूले चाहिँ कति बचाउँछन् भनेर सोध्नु भएको छ भने मैले एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियो गएर पनि हेर्नु, किनभने त्यहाँनिर चाहिँ मैले फुल्ली डिटेल्स राखिदिएको छु। त्यसको लागि चाहिँ तपाईँहरूले त्यो पनि अकर्डिङ टु मी मैले भने अनुसारले गर्नुभयो भने तपाईँहरूको लागि ट्याक्कै 300 रुपियाँ राख्नुपर्छ है।
सोचेको थिएँ मैले आफ्नो आफ्नो मिलजुल
किन राख्नुपर्छ, के को लागि राख्नुपर्छ, रक्सीको लागि, मतलब रक्सी भनेर डाइरेक्ट मैले रक्सी नै भन्थेँ, अब अल्कोहलको लागि कति राख्नुपर्छ प्लस चुरोटको लागि कति राख्नुपर्छ, त्यहाँ डिटेल्स मैले त्यहाँ राखेको छु।
म भन्ने कहिले
सकेसम्म त म भिडियो
होइन, अब तिर्ने त्यस्तो भयो भने त्यति होइन, तर
डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ पनि गएर हेर्नु होला। यो चाहिँ तपाईँले जाँड रक्सी चुरोट यताउतिको राख्नुपर्छ ल। अनि अर्को भनेको यो 100 रुपियाँ, यो 100 रुपियाँ चाहिँ म एक्स्ट्रा राख्ने गर्छु प्रत्येक महिना।
म केही भन्दिनँ।
अब यो चाहिँ के हुन्छ भने अब कुनै दिन कि जे पनि हुनसक्छ भनौँ न, अब जे पनि हुनसक्छ, त्यही भएर म 100 रुपियाँ राख्छु भने चाहिँ मेरो स्यालेरीबाट आएको पैसा भनेको 700 रुपियाँ चाहिँ मेरो खाना, यो 700 रुपियाँ चाहिँ छैन ल, यो चाहिँ मैले 300 रुपियाँ एड गरेको छु, यसलाई नमिसाउँ होइन, यसलाई छुट्टै राखौँ, यो 300 चाहिँ मैले जाँड रक्सी खानेको लागि भनेको छु होइन।
त्यही त, त्यही त,
सो मेरो चाहिँ कति हुन्छ, 400 रुपियाँ एक्स्ट्रा खर्च बस्छ ल। सो अब मेरो बाँकी भनेको बस्ने भनेको त्यही 2800को रेन्जमा पैसा आउँछ, 400 रुपियाँ मेरो खर्च हुन्छ, म 2400 रुपियाँ प्रत्येक महिना 2400 रुपियाँ सेभिङ गर्छु।
हेरेको तिमीले चेक गर्यौ? हेरेँ हेरेँ क्या
अब जाँड रक्सी चुरोट खानुहुन्छ, मैले भने जस्तै तपाईँले खानुहुन्छ, कसरी खाने भनेर चाहिँ मैले भिडियो बनाएको छु भने 2400मा 300 घटाउने हो, बाँकी तपाईँको स्यालेरी 2400मा 300 घटाउँदा तपाईँले 2100 चाहिँ बचाउनुहुन्छ है।
हेरेँ क्या, हेरेँ। भर्खरको कुरा होइन, बोल्दैन त्यो एकछिन पर्खेर लु बिहान फेरि ड्युटी यहाँ
2100 चाहिँ तपाईँले घर पठाउनुहुन्छ भने चाहिँ एकदम बेसिक स्यालेरी है। सो।
पैसा कति हुन्छ, यताउति कति बचाउन सकिन्छ, कति खर्च हुन्छ भनेर सोध्नेहरूको लागि पनि एन्सर यही हो।
होइन के होइन, हेर्नु मन पर्छ नेपाली होइन। म त यसो हेर्छु, माथिको यसो हेरेँ, तलको यसो तलतिर गरेको छ, माथि गरेको छ, धेरै हालिदिन्छु नि।
अनि अस्ति मैले एउटा त्यो भिडियोमा एउटा जाँड रक्सी त खाने अनि सबैजनाले चुरोटै खान्छन्, सबैले रक्सी खान्छन् भन्ने कुरो हुँदैन भाइ, म त सुर्ती खान्छु, सुर्ती चाहिँ पाउँछ कि पाउन्न भनेर कमेन्ट गर्नुभएको थियो क्या।
अनि गर्ने हो।
हो, त्यहाँ मैले त्यो राख्न बिर्सिएछु। सो गाइस, अब नेपाली जस्तै ट्याक्कै नेपालकै झल्को मेटाउने सुर्ती चाहिँ पाउँदैन अरे। अब मैले त त्यो टेस्ट गर्दिनँ, मलाई थाहा छैन, तर पाउन चाहिँ पाउँछ। बबाल महँगो हुन्छ, एउटा प्याकेटको सबैभन्दा सस्तो नै 10 रुपियाँ हुन्छ होइन, पाउन चाहिँ पाउँछ। अब त्यो खाने मान्छेले आफैले मिलाएर आफूले मेन्टेन गरेर खानु होला। अनि बाँकी भनेको स्यालरी, अब मेरो मेन इन्टेन्स भनेको चाहिँ स्यालरी सो गर्नु थियो, स्यालरी सो गरिहालेँ गाइस। अब तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्ने नगर्ने तपाईँको विचार। अनि अर्को कुरो थाहा होला नि, यो रोमानियाको जानकारीमूलक भिडियोको मलाई लाग्छ यो लास्ट भिडियो होला। मैले के गरिरहेको छु भन्ने कुरो चाहिँ अहिले भन्दिनँ, अब त्यसमा म सक्सेस हुन्छु हुन्न। अब म कि त म नेपालै पुग्न पनि सक्छु कि म बबाल ठाउँमै पुग्न पनि सक्छु के। सो दुइटा मात्रै अप्सन छ मसँग। मैले अब डिसिजन चाहिँ लिइसकेको छ। अब नेपाल पुगेछ भने नि अब गएर नेपालमा भ्लगिङ गरौँला के छ र होइन, अब यहीँ बसेर भने काम गरौँला, पैसा कमाउँला के छ र, त्यसो नि यहाँ त डेली भ्लग आइ नै हो।
टिकटक बनाएको भनेर टिकटकमा देखिरहेको हुन्छ नि त।
अनि मेन भनेको सब्सक्राइब गरिदिनु ल प्लिज।
ए, त्यो त अस्ति हालेको त देखेको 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 एकचोटि।
अब यस्तो पैसा आइछ, पैसा गन्ने बस्ने के गर्नु है। अब यही भिडियोमा टक्क लाएर अब अर्को टिकटकको लागि यस्तो मोबाइल तर्साएर एउटा यस्तो तेर्साएर भिडियो टिकटकको लागि पनि बनाउँछ।
अनि मेरो त कहाँ त्यहाँ गरेको हुँदैन।
अब यही भिडियो के दिनु होइन, टिकटककोमा भिडियो चाहिँ के को बनाउँछु भने अस्ति एउटा मेरो फेरि टिकटक आइडी बिग्रियो कि अब भिडियो चल्छ कि चल्दैन थाहा छैन होइन।
यो पाँच दिन 6 दिन।
म नयाँ टिकटक आइडीको मेरो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, प्लिज गाइस त्यहाँ गएर फलो गरिदिनु। त्यहाँ पनि यसो भिडियो हेरेर कमेन्ट गरिदिनु ल, साँच्चीकै माया गर्नुहुन्छ भने। के कमेन्ट आएको थियो भने सेन्जेन भयो अब स्यालरी रोमानियामा 4050 छ भनेको आम्मामामा गाली गरेर लौन सेन्जेन भयो अब भनेर यस्ता यस्ता तोरीहरूले यस्ता यस्ता गच्चुहरूले भिडियो बनाएर नेपालको मेन पावरलाई फाइदा पुग्यो अरे के। मेरो काम भनेको तपाईँ अब आफै विचार गर्नु न गाइज, अहिले नर्मली 7-8 लाख त लिन्छ के रोमानिया आउनुलाई, कमाइ आउँछ यति। ल हेर्नु यी सेन्जेन भयो कि भने यहाँ हेर्नु त यति आउँछ पैसा, यहाँ मेरो 2810 आएको छ, सबै फेरि मेरै जति कमाउँछ भन्ने त हुन्न, अलिअलि इन्क्रिज भएर आउला, अलिक बढी दुःख गरेको।
हाफ बनाउनु भयो नि त अघि
अनि तपाईँहरू आफै विचार गर्नु न, तपाईँ यति तिरेर आउने न, मैले ठ्याक्कै तोकेर तपाईँ रोमानिया नआउनुहोस् भन्न त मिल्दैन, किनभने म नेपालबाट आउनुभन्दा अगाडि भ्लग हेर्थेँ।
4 बजी रहेछ हाफ 4:30 बजी। हेर्नु त कति बज्यो?
अनि म कस्तो भने म हार्ड वर्किङ पर्सन हो, फेरि मलाई दुःख जस्तो भयो भने म इनफ दुःख गर्ने मान्छे, म दुःख गर्नु सक्छु।
हुन्छ, भोलिसम्म भए हुन्छ। त्यही तामाङ खाउँ न, त्यही
अब भ्लग हेर्दा नआइज भन्छ क्या, कस्तो पात रहेछ, आफू चाहिँ पुग्यो मलाई नआइज भन्थ्यो भनेर मलाई त्यस्तो लाग्छ, मलाई त्यही लाग्छ क्या।
तामाङमा के ल्याउँछ?
यदि तपाईँ दुःख गर्नुहुन्छ साँच्चै होइन, अब आफूसँग प्यासन राख्न सक्नुहुन्छ, अहिले हालसालै मलाई ठुलो भाग चाहिन्न, पछि होला होला भन्ने एउटा त्यो प्यासन राख्न सक्नुहुन्छ भने यस welcome छ होइन।
तामाङ के ल्याउँछ?
अब नआउनु चाहिँ भन्दिनँ, तर पैसा तिर्नुभन्दा अगाडि चाहिँ विचार गर्नु के। 7-8 लाख रुपियाँ तिर्दाखेरि गाइज ब्रो के हुन्छ, लागत कति लाग्छ भन्नुहुन्छ, लागत त्यति नै लाग्छ।
अनि त्यो तिमीहरू जान सोध्दैन, त्यसलाई कसले ठिक गरिदिन्छ? हामीले त्यसो हुँदैन।
7-8 लाख रुपियाँ, 7 लाख रुपियाँ तिरेर म आएको हो। अब अहिले सेन्जेन भयो भनेर दलहरूले 8-10 लाख रुपियाँ लिन्छ अरे भन्ने हल्ला सुनेको छु।
पैसा दिएर त्यत्रो पैसा गोजीमा बोकेर पनि ल्याइदिनु पर्ने, त्यसको बुढीको खाता के हो, नाम के हो, न एउटा अहिलेको जमानामा आएको खाता खोलेर आउँदैन।
अब कमाइ हुन्छ यति, अब तिर्ने नतिर्ने तपाईँहरूको विचार है। ओके गाइस, ल म अब अहिले यताबाट बिदा भएँ, किनभने म मेरो कोठामा हामी सेयरिङ रुममा बस्ने हो होइन।
हावा तमाङ तमाङ रिसाएर गएर क्या।
गाइस म एउटा कुरा भनौँ, मलाई एउटा कमेन्ट आएको थियो क्या, रोमानियामा लाएको खाएको भ्लग बाहिर मात्रै हुन्छ, भित्री बसाइ कस्तो छ भनेर धेरैजना क्वेसन। यदि यो च्यानलमा प्रत्येकजनाले भिडियो हेरेर होइन 1000 सब्सक्राइब कम्प्लिट गरिदिनु भने म कस्तो ठाउँमा बस्छु होइन, रुम कस्तो छ, म मेरो रुम सेयरिङ गराउँछु है, अनि रुम सेयरिङ पनि गराउँछु। मैले के के कुराहरू भन्छु भनेर के के कुरा माइन्ड मेकअप गरेको थिएँ सबै बिर्सेँ गाइस।
यहाँनिर खोज्नुपर्छ मान्छे
ल ओके गाइस, अब म पैसा हाल्न जान्छु है, पैसा हाल्ने सानो क्लिप पनि म राखिदिनेछु। अनि स्यालेरी यही हो जनवरीको स्यालेरी अलिक अनएक्सपेक्टेड ओ वाला आउँछ होला सायद थम्बनेलतिर चाहिँ यही नै हो कि अब 3000 3200 जति आउँछ कि भन्ने सोचेको थिएँ, पार्दै त गाइस। अब अर्को कुरो म ब्रदर डाइरेक्ट हो कि सप्लायर्स भनेर पनि धेरैजनाले सोध्नुहुन्छ क्या। गाइस म चाहिँ सप्लायर्स कम्पनी हो, मैले सप्लायर्स कम्पनी आजसम्म कतै पनि खोलाएको थिइनँ, तर आज म खोलाइदिन्छु।
त्यो अहिलेको जमानामा स्क्यान हान्नु पऱ्यो, त्यहाँ स्क्यान झिक्नु भनेर म भनेको भने स्क्यान भोलि नगर्नु, पैसा उठाउनु, एउटा स्क्यान च्याप्टर गर्नु भनेको स्क्यान भन्छ।
म आएको सप्लायर्स कम्पनी भनेको वर्किङ लोकेसन हो। म वर्किङ लोकेसनमा खासै आउनु भनेर कसैलाई सजेस्ट गर्दिनँ ल, यो चाहिँ अलिक सोचेर आउनु ल। वर्किङ लोकेसनमा वर्क पर्मिट निस्किसकेको छ भने चाहिँ बडो दिमाग लगाएर सोच्नु, किनभने मेरो मेन इन्टेन्स चाहिँ नआउनु भन्ने छुन्न, सही भने जस्तै हुन्छ, सानो चोली भने ठुलो पारेर सुन्छ भने क्या कस्तो बुद्धि होला मेरो।
अहिलेको जमानामा चाहिँ अब म त अलिक घन्टा चढेको थियो, फेरि टिकट आउनु भनेको छोराछोरी तिनजना,
जे भए पनि वर्क इन लोकेसनबाट चाहिँ तपाईँहरूको वर्क पर्मिट आएको छ भने 10 चोटि सोच्नुपर्ने ठाउँमा 10लाई इन्टु 10 गरेर 100 चोटि सोचेर मात्रै आउनु होला गाइस है।
अब छोराछोरी तिनजनाको बाउ एउटा कहाँ छ ल। उसको बिहान बिहानै भन्छ अरे, मेरो छोरो डन छ बनाउँछु, छोरी डन बनाउँछु, कसरी पढाउँ, कहाँ पढाउँ भनेपछि जमातमा गुन्डा बनाऊ
वर्क इन लोकेसन फेरि सुन्नु होला, बाल छैन मलाई जति ठाउँमा भिडियो भाइरल चाहिँ नबनाइदिने क्लिप काटेर होइन, पर्सनल पर्सनल राख्नुहोस्, किनभने मैले तपाईँलाई भनिदिने मात्र हो। म यो बोलिराख्दाखेरि एडिट गरेर एडिट काटिदिन्छु अनि फिल भएछ मा कसम काटिदिने त हालिदिन्छु हालिदिन्छु।
त्यस्तो जति भन्छ। अब यो तपाईँले भन्दा कसैले पढाउन छैन, डन डन।
म आएको सप्लायर्समा, सो अब यो स्यालेरी यति आउनुमा चाहिँ फेरि सप्लायर्सको पनि हात छ है, अन्त बढी बोल्दिनँ।
मेरो अञ्जली डन भने, डन छ भने के
फेरि मलाई नेपाल पठाइदियो भने त 8 लाख रुपियाँ ऋण गरेर आएछ गाइस, कहाँबाट कमाएर तिर्नु।
म त घरि घरि
ओके गाई बाई है।
सब्सक्राइब गर्नु। आम्मामा 13 मिनट भइसकेको छ, यतै उतापट्टि काट्यो अलि क्लिप अब गर्दा त मार्छन् मार्छन् मार्छन्। आज भिडियो हेर्नेले मार्छन् मलाई है। कमेन्टमा गाली नगर्नु होला, पुरा हेर्नु होला। Bye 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 bye. ए अस्ति एउटा कमेन्ट पनि गरेको थियो ब्रदर यो सुनको औँठी हो भनेर, यो होइन ल पित्तलको। Bye bye, subscribe. आएको आएर भएन, मैले पैसा स्यालेरी पनि हाल्ने निर्णय गरिसकेँ। पैसा चाहिँ अब आज स्यालेरी आयो भने त आजै हाल्नु पनि आजै पर्छ। सो पैसा चाहिँ हामीले चारजनाले पैसा यति हाल्न लाग्छौँ। चारजनाको पैसा यहाँनिर 7200 छ होला, ल्याइ 7200 ल्याइ। सो त्यही हो गाइस, अब पैसा आउँछ स्यालेरी आज आउँछ हुँदैन, हालिदिइहाल्नुपर्छ होइन। यस्तो छ नेपालीको पीडा। सकियो।